चाहिँ म चाँडै घर आएँ अनि म यस्तो कोठाभित्र पसेँ, हेरेँ, ओहो मम्मी त के गर्नुभएको मम्मी?
यो भजन लेखेको, कृष्णजीको भजन।
हजुरको डायरी होइन त्यो पनि?
मेरै डायरी हो यो। अर्कालाई लेखिदिएको।
नयाँ बनाएको? ए, अरूलाई लेखिदिएको?
शोभा बहिनीलाई।
वा, हेर्नु है, हाम्रो मम्मीको पहिलाको ह्यान्डराइटिङ अनि अहिले पनि यस्तो राम्रो ह्यान्डराइटिङ छ। इभन मेरो पनि छैन क्या यो लेखिदिनु भएको अरे साथीलाई।
यो पहिला यो पहिलाको यो।
अनि केही कुरा राम्रो गरिरहनु भएको छ भने हामीलाई पनि सानोमा भन्नुहुन्थ्यो नि, तर वाउ कति राम्रो भनेर, त्यही भएर मलाई पनि भन्न मन लाग्यो, वाउ मम्मी हजुरको ह्यान्डराइटिङ एकदमै राम्रो छ। हामीले हजुरसँग ह्यान्डराइटिङ सिक्नुपर्ने हुन्छ। यस्तो छ है, एजले केही म्याटर्स गर्दैन, आफ्नो रहर यताउता।
हजुरहरूको
मम्मी चाहिँ यसरी खुसी पनि भइरहनु भएको हुन्छ, अर्को साथीलाई लेखिदिइरहनु भएको छ अरे क्या, किनभने चाहिँ यो आफ्नो त्यो प्र्याक्टिस पनि भइरहन्छ भनेर। अनि मम्मीलाई चाहिँ एकदम मनपर्छ लेख्नलाई। अनि हेर्नु न कस्तो राम्ररी लेख्नुहुन्छ, क्लियर क्लिन।
हजुर।
अझै देखाउन सकिनँ होला मैले, कति राम्रो क्या। त्यही भएर राम्रो कुराको तारिफ गर्नुपर्छ, चाहे त्यो बच्चा होस् चाहे आमा।
शरण
त्यही भएर मेरी आमाले चाहिँ साह्रै राम्रो ह्यान्डराइटिङ लेख्नुभयो। कस्तो लाग्यो?
भनेर।
राम्रो लाग्यो भने राम्रो छ भनेर भनिदिनु पर्यो है त। धन्यवाद।